पुलिस चौकीमा हो। एउटा केटीले लास्टै रिस उठाएर ढुङ्गाले हानेको त आँखामा चोट लागेछ, यहाँ पुलिस चौकी लिएर आयो क्या मलाई त। छिट्टो आउनु है। ल। यस फेरि पनि welcome back to my new video. I hope सबैजना सन्चो हुनुहुन्छ होला र म पनि सन्चै छु। र आजको न्यू भ्लग, न्यू डे र आजको प्र्याङ्क भिडियो हुनेछ। प्र्याङ्क भिडियो चाहिँ को कोलाई हुन्छ भने नि, एउटा सपनालाई, एउटा सपनाको मम्मी, ठुलो मम्मीलाई, एउटा मेरो मम्मीलाई। कस्तो प्र्याङ्क आउँछ, अरू अरूलाई नि गर्न सक्छ साथीहरू। के प्र्याङ्क गर्छु भने नि, मैले पुलिसले मलाई समात्यो। किन समात्यो त? त्यसको रिजन चाहिँ के हुन्छ नि, एउटा केटीसँग झगडा भएको, केटीको दाँत नै झारिदिएँ। पताउन त पताउन तिनीहरूले मैले कसैसँग झगडा आँट्दिनँ भन्ने थाहा कि, तर एउटा केटी लास्ट जिस्काइ त्यस्तो त्यस्तो भनिदिन्छु। फर्स्ट चाहिँ मैले सपनालाई फोन गर्छु साथीहरू। सपनाले को रिजन के आउँछ त्यहाँपछि म हजुरहरूलाई देखाउने छु। ल, अब चाहिँ मैले सपनालाई फोन गरिसकेँ र मैले चाहिँ मेरो सिम चाहिँ भाइकोमा, सिम भाइको मोबाइलमा हालेर उस गरिरहेको छु। ए, नम्बर पनि केही भएन। के गर्दैस्?
यत्तिकै बस्ने।
को को होस्?
म मात्रै हो।
सुन्न।
भन।
म त यहाँ पुलिस चौकीमा हो कि।
हाँ?
पुलिस चौकीमा।
के गर्दैस् र?
एउटा केटीले लास्ट रिस उठाइदियो, अनि त्यहाँपछि चोकबाट आउँदा आउँदा मम्मीले सामान पठाइदिएको थिइन्। अनि आउँदा आउँदै लास्ट रिस उठाइदियो, अनि यस्तरी ढुङ्गाले उस गर्छु भनेको त आँखामै चोट लागेछ र पुलिस यहीँ बगलको चौकीमा। सुन्न गाडा।
भन।
कसलाई पनि नभने, म त लास्ट डर लागेछ।
पत्ताए, पत्ताए।
सुन्न, मैले प्र्याङ्क गरेको हो कि तैँले प्र्याङ्क पुस गरिस्। सुन्न, तेरो मम्मी कता हिँड?
हाँ?
मम्मी कता हुनुहुन्छ?
उता हुनुहुन्छ।
सुन्न, म मम्मीलाई प्र्याङ्क हान्छु कि नभने, तैँले मम्मीलाई भन्दै नभने।
ओके।
अनि सुन्न, सुन, मम्मीलाई के भन् भने नि, के अरे, त्यहाँ कोलाई फोन गर्नु होला फेरि मामा घरतिर है। त छेउमा गएर मोबाइल चलाएर बस, त कन्ट्रोल गर, फोन नगर्नु है, कसलाई पनि नगर्नु भन्। जा फर्स्ट त मम्मीको छेउमा, म फोन गर्छु ठुलो मम्मीलाई अब।
अहिले एकछिन अगाडि खाना खान लाग्नुभयो।
ए ल। साथीहरू, ठुलो मम्मी चाहिँ खाना खान लाउनु भएको छ र यसले चाहिँ थाहा कि मैले अब त्यस्तो गर्दिनँ भन्ने थाहा नि त, त्यही भएर यहाँ हाँसेर यसलाई मैले प्र्याङ्क गर्न चाहिँ सकिनँ है साथीहरू। मैले चाहिँ मेरो मम्मीलाई फोन गर्छु है। एकछिन थोरै थोरै गर्छु साथीहरू, किनभने मम्मीसँग चाहिँ झगडा, मम्मीहरूले झगडा भन्नाले पनि अरूलाई दाइहरूलाई भन्न सक्नुहुन्छ नि त, त्यही भएर चाहिँ डर लाग्छ क्या साथीहरू। मैले पहिला बाबालाई पनि प्र्याङ्क हान्दा सबैले गाउँकोलाई सबैलाई थाहा भएर पनि यता आइसकेको थिएँ नि त, घरमै भेट्न आएको नि त, त्यही भएर चाहिँ म छोटो मिठो हान्छु प्र्याङ्क। हेलो। मम्मी खोइ? मम्मीलाई के गर्दा मम्मी?
ए, भर्खरै रासन लागेको।
म भर्खर हरिचोकबाट आएको मम्मी, एउटा केटीले लास्टै रिस उठाएर ढुङ्गाले हानेको त आँखामा चोट लागेछ, यहाँ पुलिस चौकी लिएर आयो क्या मलाई त।
नहुने, नहुने नभने बेटी।
साँच्चै भनेको मम्मी।
के भनेर कि साथीरा?
कस्तो के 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 भने कि मलाई त बाटोमा मान्छेको छेउमा कति धेरै मान्छे थियो, लास्टै रिस उठ्यो भने यस्तो ढुङ्गाले उता हान्छु भन्दा त्यसको आँखामै लागेछ।
त्यो हान्ने, त्यो हात चलाउनु थिएन जस्तो कसरी रिस उठिरहनु तँलाई?
के गर्ने हो मम्मी? टोयलेटमा आएर बोली चाहिँ टोयलेट जान्छु भनेर। त्यहीँ थियो कि, त्यहीँ चौकीभन्दा यतापट्टि।
धेरै नै काटिछ।
आँखा नै फुटेछ, हस्पिटल लिएर गएँ त्यसलाई, मलाई चाहिँ यहाँ चौकीमा लिएर आएँ।
यत्तिकै भने के होला नि? एउटा केटीले बिगार ढुङ्गा टिपेर हिर्काइदिएको त आँखा फुटिन्छ।
मेरो मोबाइलबाट, मेरो नम्बरबाट फोन गरिछु के। भाइको मोबाइलको डिस्प्ले गइछ, मम्मीलाई सोध्न। मम्मी साँच्चै भनेको कि के गर, म अब यहाँ टोयलेटमा आएर बोलिरहेको छु, मलाई समातेको अब पुलिसले, के गर्ने, छिटो आओ। थुन्नी मलाई थुन्छ अरे कि मम्मी? मलाई थुन्छ अरे कि अब त्यो तिमीले किन यस्तो यस्तो कुरा काट्यौ भन्दैमा यस्तो यहाँ आँखामै हानिदिने। साँच्चै फोटो पठाइदिन्छु फेसबुकमा, आऊ यहीँ म चौकीमै छु कि।
अनि किन हिर्काएको त नि?
अनि त्यसले कुरा काटी लास्टै के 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 भनी नपत्याए म फोटो खिचिदिन्छु कि भिडियो कल गर्छु, म चौकीमै छु मम्मी साँच्चै।
तैँले नि कहिले के कहिले के वाक्क दिक्क पार्ने भइस तैँले नि। थुपुक्क चुप लगाइकन नहिँड्ने, के कुरा काट्ने हो र तेरो?
अनि म चुप्प लाएर हिँडेको थिएँ त, अनि किन जे पायो त्यही काना खुसी गर्छ त? अनि मलाई रिस उठ्यो, मैले हानिदिएँ।
ल ल, त्यहाँ ठुलो आमालाई जा भनौँला नि मैले।
ल छिट्टो है मम्मी, म त डर लागिसक्यो। साथीहरू, डर लाग्छ क्या साथीहरू, मलाई डर लाग्यो कि, मलाई डर लाग्छ क्या साथीहरू। पहिला पनि त्यस्तै गरेको नि त मैले। ओइ, के अरे, हाम्रो सुर्तीलाई मैले प्र्याङ्क हानेको, ठुलो मम्मीलाई फोन गर्छु भनेपछि म अब ठुलो मम्मीलाई फोन गर्छु। अनि अलि आत्तिनु भयो भन्छ नि एकैछिनमा, प्र्याङ्क हानेको भन्, तर छिट्टै नभन्, म फोनमा बोलिरहेसँग चाहिँ भन्, नभन है, काटिसकेपछि भन है ल। ओ my God, मलाई डर लाग्यो साथीहरू। गरौँ कि नगरौँ ठुलो मम्मी त। मम्मीले त गाली गर्नुहुन्छ। अनि सेयर गर्दिनँ, सेयर भन्नाले पनि मम्मीलाई पनि थाहा हुन्छ कि, तर बढी चाहिँ सपनालाई उस हुन्छ त्यो घरमा चाहिँ। अनि त्यो सपनाहरूको फ्यामिलीमा चाहिँ बढी सपनालाई थाहा हुन्छ क्या मेरो कुराहरू। त्यही भएर पनि ठुलो मम्मीसँग चाहिँ खास चाहिँ यति माथि नै उस भएन नि त कुराहरू, यो कुराहरू सेयर हुने, म यस्तोमा छु, यो हुने, त्यो चाहिँ हुन्न कि सबभन्दा सब। मम्मीलाई दिएन, यसबाट नै प्रीतिको फोन आइछ, प्रीति त जेलमा पर्न लागेछ अरे भन्न के अरे, उसले तेरो मम्मीलाई फोनै लान कि।
हाम्रो मम्मी।
मम्मी मम्मी भन्दै जान, प्रीतिलाई हेर्नुहोस् यस्तो भइछ अरे भन्दै जान।
ल ल।
नहाँस है, सिरियसली फोन काटेपछि भन है फेरि।
ल ल। मम्मी। के त उहाँ के अरे, कसलाई उस गर्छ, उहाँ उसमा लिएर गर्नु चौकीमा। के भएको यहाँ फोन आएको अरे, हेलो।
ठुलो मम्मी।
है, के हो?
एउटा केटीले ल। देख्नुभयो नि साथीहरू, ठुलो मम्मी आत्तिनु हुन्छ क्या। म यसरी नै सुनाउँछु म, कन्ट्रोल प्रीति कन्ट्रोल यो भ्लग। त्यो सपना हाँसियो अरे। सपना पर्बिन हाँस्छन् नि ठुलो मम्मी यस्तो भावुक भइहाल्दा, अनि ठुलो मम्मी फेरि एक्कासी डराउनुहुन्छ नि त साथीहरू, त्यही भएर देख्नु के भयो भन्नुहुन्छ। फोनै टावरै जान्न कि प्याक छ।
है, है।
यो ठुलो मम्मी, म बाटोमा आउँदै थिएँ, एउटा केटीले लास्टै रिस उठाइदिए। अनि त्यहाँपछि यसरी ढुङ्गाले हान्छु भनेको त आँखै फुटालिदियो, अनि यहाँ चौकी लिएर आयो कि मलाई त।
किन त नि त्यसै?
त्यत्तिकै के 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 भन्थ्यो कि मलाई, अनि त्यहाँपछि यसरी ढुङ्गाले उता हान्छु भनेको त त्यसको आँखामै लाग्छ, त्यसलाई हस्पिटल लिएर गयो, मलाई यहाँ चौकी ल्याएछ नि, टोइलेटमा आएर बोलेको ठुलो मम्मीमा त।
त्यहाँ मासु हात गर्नुहुन्छ त नि।
मम्मीलाई फोन गरेर भनिदिनु ठुलो मम्मी, म त लास्टै डर लाग्छ, अब यहीँ फ्यामिली नआउने बेलासँग यहीँ थुनेर राख्छु भनेछ।
पर्खेपछि त्यहाँ त्यसलाई औषधि गऱ्यो भने त ठिक हुन्छ। ल ल, म
देख्नुभयो नि साथीहरू, सपनालाई फोन गरेर नभने नभन मम्मीलाई। देख्नुभयो नि साथीहरू, ठुलो मम्मीले हाँसो लाउने गर्नुहुन्छ कि। ठुलो मम्मीले प्र्याङ्क हान्दा चाहिँ मजा हुन्छ है, ठुलो मम्मीले भरे यो प्र्याङ्क हेर्नुहुन्छ। अब सपनालाई नभने, एकछिन दिदी बहिनीको कुरा गर्न दे भन्छु।
अँ, भन त।
कहाँ होस्?
मम्मीले त छ्यामालाई फोन हान्नु।
नभने के पनि नभन, नभन। के भन्छन् नभने। नभन कि, नभन कि के भन्छन्। देख्नुभयो नि साथीहरू, ठुलो मम्मीले मम्मीलाई फोन गरिसक्नु भएछ अरे, म मम्मीलाई फोन गर्छु फेरि। आया, कसरी बोल्ने हो, केटा जसरी बोल्नु, हेलो अनि।
सपनाले नै भन्छ।
Number you have dialed is busy.
ए, दिदीबहिनीको कुरा भइसकेछ। अब मलाई कसको फोन आउँछ मलाई थाहा छैन है साथीहरू। म बाबालाई चाहिँ कहिले पनि प्र्याङ्क हान्दिनँ। मैले पहिला बाबा मम्मीलाई प्र्याङ्क हान्छु। बाबालाई मैले मुखबाट ब्लड आयो भनेर प्र्याङ्क हानेको थिएँ नि त। त्यही भएर चाहिँ मैले गरिनँ कि। अब कसलाई प्र्याङ्क हान्ने होला, को कसको नम्बर हो, म हेर्छु सेभ भएकोहरूको। अब मैले टाढा टाढाको मान्छेलाई त हान्दिनँ, किनभने अब हल्का उस हुन्छ नि, आफ्नो नजिकको मान्छेलाई, आफ्नो मनले जितेको मान्छेलाई फोन गर्ने क्या। किनभने अब टाढा टाढाको मान्छेलाई फोन गऱ्यो भने यस्तो गरी यस्तो गरी भन्छन् नि त। अब ठुलो मम्मी सब मम्मी सपना भनेको त अब कुराहरू सबै सेयर हुने हो नि त। त्यही भएर चाहिँ मैले तिनजनालाई चाहिँ मैले प्र्याङ्क हान्छु। तिनजना है, सपनालाई पनि मैले त्यसले थाहा पाएँ। अब त्यसलाई मैले सबै कुराहरू लुकाउन हात छोड्दिनँ नि, थाहा नि त। ठुलो मम्मीको फोन आयो। हेलो।
तैँले ढाँटिस् होला, ढाँटिस् होला, तैँले प्र्याङ्कमा हानेको होला।
ठुलो मम्मी आउनु न बगरमा कि अन आउनु त, म अनमा फोन गर्छु तपाईँलाई।
ढाँटिस् होला।
अन आउनु न, म फोन गर्छु। साथीहरू, मेरो होइन फेरि वाइफाई अन रहेछ क्या। वाइफाई अन भएर मम्मीको यहाँ पनि फोन आयो। के गर्ने हो साथीहरू? अनि अब यहाँ पनि वाइफाई अन, उहाँ पनि वाइफाई अन भयो। त्यही भएर चाहिँ मम्मीले यहाँ फोन गर्दै हुनुहुन्छ है साथीहरू। अनि त्यहाँपछि फोन च्याट्टा काट्दै ठुलो मम्मीले चाहिँ ढाँटिस होला, ढाँटिस होला भन्नुभयो कि। ठुलो मम्मी अन आउनु न, ढाँटेको भयो भने। अनि त्यसमा फोन आएर चाहिँ फेरि क्यामेरा अफ भयो क्या साथीहरू। ओ my God, कस्तो तनाव भयो। मम्मीलाई फोन गर्छु म। नेट नै चल्यो होइन भन्छ म। प्र्याङ्क तिनीहरूले देख्नुभयो भने प्र्याङ्क भन्छन् क्या साथीहरू। एकचोटि प्र्याङ्क भनेपछि सधैँ त्यही हुन्छ। उतापट्टि टोइलेटमा गएर बसेर भ्लग बनाउनु पर्छ क्या, किनभने म टोइलेटमा छु, लुकी छु भनेर। टोइलेट पनि चिन्छन्। नेटै चल्यो होइन कि यहाँको।
साँच्चै भनेपछि फेरि म अहिले आएर फेरि झ्याँ यस्तो होला, मैले सन्तोष सरले फोन आएर आइदिएर आइदियो भन्ने छु। हेलो।
हजुर।
आफै भन् क्या।
हो क्या साँच्चैको?
म आम।
ठुलो मम्मी आउँछु भन्नुभएछ। ठुलो मम्मी आउँछु भन्नुभएछ क्या। ठुलो मम्मीले उता हस्पिटल लगेपछि त केही नि हुन्न भन्नुभएछ। ठुलो मम्मी आउँछु भन्नुभएछ। ठुलो मम्मीले उता हस्पिटल, त्यो केटीलाई हस्पिटल लगेपछि केही नि हुन्न, तँलाई थुन्दैन भन्नुभएछ अरे।
ल ल।
छ्याबै डर लाग्यो साथीहरू। हाँसाउँछन् क्या, हाँसाउँछन्। त्यसले भनिसक्यो कि प्र्याङ्क भनेर। भनिस् मम्मीलाई? नभन्।
छ्यामाले त प्र्याङ्क हानेको होला त त्यसले।
होइन, यस्तो भन् तैँले। अब के भन् भने मम्मी साँच्चैको हो कि प्रीति रोएर फोन गरेपछि फोन गरेको गरे है, सबै कुरा मलाई भन्ती त फेरि फोन गर्नु त एकताल भन् त फेरि।
खाना खान लाउनु भयो, बाबालाई खाना हालिदिनु लाउनु भयो।
ए, ठुलोबा पनि त्यहाँ हुनुहुन्छ? ठुलोबा पनि त्यहाँ हुनु।
बाबाले के भन्यो के भन्यो र गर्दै
जान जा गएर भन्।
प्रीतिलाई फोन हाल्नु रे कि प्रीतिलाई फोन हाल्नु।
खासै म बाबासँग पनि बोल्दिनँ हो। मेरो बाबासँग पनि, ठुलो बाबासँग पनि म बोल्दा बोल्दिनँ। ठुलो बाबा भनेपछि किन अब केही पनि खासै बोल्दा नि बोल, तर डर चाहिँ लाग्छ क्या साथीहरू, यस्तो डर चाहिँ हुँदो रहेछ क्या। म बाबासँग खासै उस नि हुन्न, काम परेको बेलामा मात्र, नत्र म बोल्दै बोल्दिनँ बाबासँग। ओ my God, डर पो लाग्यो त हो। अब कसलाई प्र्याङ्क हानौँ? फोन त आयो। ए आयो। हेलो।
मलाई नियतमा देखेको छैन।
नेट चल्ने र नचल्ने भइसक्यो ठुलो मम्मी।
फोनमा नेटै चलेन।
मम्मीको नि फोन आएको है, नेटमा चलेको होइन कि नेट नै। नेटै चले होइन कि यहाँ त नेट खासै नचल्दो रहेछ डाटाबाट हो।
नेटै चलेन त, ढाँटेको त होइन नि।
सपनालाई सोध्नु न, मैले त्यहाँ भिडियो पठाइदिन्छु। होइन, आफूले आफूलाई पाप गरे जस्तो लागिरहेको छ, तर पनि केही भएन, एउटा उस हो नि त, रमाइलोको एउटा मोमेन्ट हुन्छ, पछि गएर यस्तो भइदियो उस्तो भइदियो भनेर। मैले पाप चाहिँ गरेँ होइन है भगवान्, मलाई पाप सजाय नदेऊ। ए फोन आयो फेरि पनि, कसको फोन? ठुलो बाबाको त होइन।
हेलो, कता होस् त?
यहीँ चौकीमा हो क्या म।
के भन्छ अरे? खै खै पठाइ, फोटो पठाइ त।
त्यहाँ पठाइदिन्छु त्यो इन्स्टामा आएन।
इन्स्टामा पठाइ के मैले मेसेन्जर खालिदेऊ।
आएन र इन्स्टामा। इन्स्टामा आएन र भिडियो।
आएन के?
मैले पठाइदिन्छु, यहाँ नेट नै चले होइन कि, छिटो आइजानु सपना, म त एकदमै डर लाग्छ।
ल ल, म यहाँ ममलाई भन्छु अनि।
ल, किन यसले बाहना पारेकी थाहा ठुलो साथीहरू, अघि कसरी बोल्थ्यो सुस्तरी बोलिदिनु त, त्यहाँ मम्मी छेउमा भएर चाहिँ यसले के गर्नुहुन्छ भनेर हल्का चर्कोसँग बुझ्छे भनेर चाहिँ त्यस्तो भनेको क्या यसले। ठिक छ नि त, सपोर्ट त हुनपर्छ क्या दिदी भइसक्यो, किनभने यत्तिको चाहिँ हुनपर्छ है साथीहरू। सपनालाई फोन गर्छु म त। ओ my God, oh my God. को को? ओइ सुन न, मम्मी के त, मम्मी के हिँड्न हिँड्न लाउने बेलातिर यदि आउन लाउनु भयो भने भिडियो बनाइतिरबाट नि आलिआलि कि परविल्लामा, अनि मलाई पठाइदिए इन्स्टामा बनाइ अलिअलि ठुलो मम्मीको कस्तो अब हल्का तरिकाले के तेरैबाट भयो नि। अनि आउन आउन लाउने बेलातिर बल्ल भन्यो जानु के मम्मी जानु न, त्यस्तो त्यस्तो भन्यो कि खत्रै प्र्याङ्क गर्न पऱ्यो कि।
ल ल ल, के खाना खाँदै हुनुहुन्छ?
अब भिडियो बनाएँ त्यहाँ अलिअलि साँच्चीको रहेछ भन्ने गएर कुरा गर्न उहाँ गएर।
सब भइसक्यो कि।
हो।
छ्यामाले प्र्याङ्क हानिसक्यो कि त्यसले नाटक गरेको।
यस्तो भन्छु म, सुड्डीलाई भन्छु साँच्चैको ठुलो मम्मीलाई चाहिँ खतरा प्र्याङ्क हान्न पऱ्यो, ठुलो मम्मीलाई हो रहेछ दिदी भन त भन्छु। अनि त्यहाँपछि मम्मीको फोन आउँछ, तैँले चाहिँ परवीनको फोनमा आएर त्यहाँ भिडियो बनाइ।
परवीनले होइन।
तेरैबाट बनाइ न, तेरैबाट।
मेरोबाट क्यामेरा कस्तो थाहा छैन मलाई।
अगाडिबाट हो कि ब्याक साइड के अरे?
ब्याक साइडको।
हो, अलिअलि केही नि हुन्न, त्यहीबाट बनाइन, राम्रो आयो भने।
ल ल।
ल अब चाहिँ म भन्छु है, अब मम्मीलाई फोन गर्छु म। मम्मी चाहिँ हल्का उस छ, ठुलो मम्मी सपना त्यहाँ भएपछि सपनाले ह्यान्डल गर्छ नि त ठुलो मम्मीलाई। मैले मम्मीलाई फेरि मम्मी बिरामी पनि हुनुहुन्छ हल्का। आइया के भन्छ नि, रिजन क्या हुन्छ, फोन नै उठाउनु तनाव हुन्छ। हेलो अ मम्मी, ए ठुलो मम्मीलाई के, ठुलो मम्मीलाई मैले प्र्याङ्क हानेको हो कि, ठुलो मम्मीलाई फोन गरेर हो रहेछ त्यहाँ सपनाले बनाइन्छ कि भिडियो, सपनाले लास्टमा भन्छु भने चाहिँ, हो सपनाले लास्टमा भन्छु भने चाहिँ ठुलो मम्मीलाई प्र्याङ्क हो भनेर ठुलो मम्मीलाई कि साँच्चैको फोन गरेर ओ दिदी हो रहेछ जातो जा भन त।
जातो जा भन्न भन।
अँ प्र्याङ्क होइन रहेछ दिदी, जातो साँच्चैको, मलाई यहाँ भिडियो कलमै फोन गरेर देखाइ भन के। सपनाले भन्छु भने चाहिँ क्या त्यहाँ आउने हिँड्ने बेलातिर बल्ल।
सपनाले भन्छु भने चाहिँ?
अँ सपनालाई पनि थाहा कि भन त। ल साँच्चैको भन है, फेरि नहाँसी। यत्तिको सपोर्टिभ चाहिँ हुनपर्छ है यस्तो साथीहरू। हाम्रो ठुलो मम्मी र मम्मी नि अरूहरूको कस्तो छन्, हाम्रो चाहिँ फ्रेन्डली छन् क्या, साथी साथीकै साथीहरू। मम्मी पनि हल्का, मम्मी चाहिँ गाउँमा बस्नेहरू चाहिँ खासै मम्मीहरूसँग हिँड्न पाइन्न, भेट पनि हुन्न कि मम्मीसँग मेरो खासै, तर भइ त राख्छ, तर मैले खासै भ्लगमा चाहिँ देखाएको छैन है मम्मीलाई। ठुलो मम्मीले पनि खासै देख्नु चाहिँ भएन होला त्यो बर्थडेमा। तर ठुलो मम्मी र हाम्रो मम्मी चाहिँ एकदम फ्रेन्डली क्या हामीसँग के, आमा छोरी जस्तो होइन कि साथी साथी के। ठुलो मम्मीसँग नि कुरा मिल्छ, मम्मीसँग नि कुरा मिल्छ, बाबाहरूसँग चाहिँ फेरि मेरो कुरा मिल्दैन है, मिल्दैन भने डर लाग्छ। त्यही भएर चाहिँ ठुलो बाबा पनि त्यहीँ हुनुहुन्छ अरे, जब मलाई डर लागिरहेको छ। अब फोन गर्नुहुन्छ ठुलो मम्मीले, के आउँछ reason? Oh my God everyone, अरू कोही नै होइनन् क्या। अब के आउँछ है रिजन? सपनालाई फोन, ए सपनालाई कति फोन गरौँ र है।
नगरौँ होला हौ साथीहरू। यो भ्लगमा चाहिँ 10K चाहिँ यो उसमा चाहिँ पुग्नै पर्छ है साथीहरू, 10K चाहिँ पुग्नै पर्यो कि मजाले। अझै नजिकै भएको भए रमाइलो हुन्थ्यो साथीहरू। उहाँ भ्लग बनाउनु चाहिँ सपनाको मोबाइलबाट बनाउने भनेको सपनाको मोबाइल नै हल्का क्यामेरा बिग्रिन्छ, त्यही भएर हो क्या, नत्र त बन्थ्यो। डर पनि लागिरहेको छ हौ अलिअलि मलाई त। अब दाइलाई फोन गरौँ भने सन्तोष दाइलाई सुत्दै हुनुहुन्छ अरे। दिपेश त वाइफाई अनै गरिदिएँ यसको त एकछिन। रमाइलो भइरहेछ। हेर्नु है साथीहरू, फर्स्टबाट अन्तिमसम्म चाहिँ यो भ्लग हेर्न पर्यो तपाईँहरूले। मैले झ्याउराउने भए पनि हेर्न चाहिँ पर्यो है। ठुलो मम्मीको के रिजन आउँछ, ठुलो बाबा पनि त्यहीँ हुनुहुन्छ अरे। रे आमा, यो त लास्टै नै सोध्छन् होला हौ मलाई त। के गर्ने, जिन्दगीको गोरेटोमा अगाडि बढ्नको लागि यति चाहिँ गर्नुपर्छ। बढ्ने हो होइन, मेहनत अलिअलि उस केही बिग्रेको होइन नि त अझै पनि होइन। अब पाप गरेको, नराम्रो गरेको भएको, अब आफ्नो मान्छेलाई मैले प्र्याङ्क हानेको, अब त्यही त बुझ्नु न कुरा साथीहरू। ए नम्बर।
के तपाईँलाई प्याक सकिएको याद हुँदैन र प्याक लिन बिर्सनुहुन्छ? यदि छ भने अहिले नै *123*9# डायल गरी आफै पुनः सुचारू हुने सुविधा भएको प्याक लिनुहोस् र रहनुहोस् सधैँ ढुक्क। के तपाईँलाई प्याक सकिएको याद हुँदैन र प्याक लिन बिर्सनुहुन्छ? यदि छ भने अहिले नै।
उठाइनँ क्या फोन। ए, म झ्याउ लाग्यो, डर लाग्यो क्या झ्याउ भन्दा पनि। के भयो के भयो है, प्र्याङ्क पनि खासै राम्रो भइन्छ कि नराम्रो भइन्छ हेर्छु टाइम। अब चाहिँ म ठ्याक्क 1 बजीभित्रमा चाहिँ मैले के अरे सबै एडिट गरेर भ्याउँछु र अपलोड गर्छु। 4 बजे अपलोड हुन्छ। अनि म 11, 1 बजे भनेपछि 1 बजे, 1, 2, 3, 4, 3 घन्टा चाहिँ म पढ्छु है। ल, अब चाहिँ म यहाँ हेर्छु र कसको फोन आउँछ म देखाउँछु फेरि पनि। फोन आयो है, फोन आयो, ठुलो मम्मीको फोन आयो। हेलो।
हेलो।
हजुर।
ल ल, म खाना खाँदैछु।
अँ।
खाना खाइसकेर आउँछु। ठुलो बा नि, ठुलो बालाई खाना दिँदैछु।
अँ।
अनि हुन्छ, अनि खाना खाएर आउँछु है।
ल ल, हुन्छ।
त्यहीँ बस्छु, म आउँछु।
छिट्टो आउनु है।
ल,
ल। ओ my God, खाना खाएर ठुलो बाबा र ठुलो मम्मी आउनुहुन्छ अरे। ओ my, आउनुहुन्छ क्या साथीहरू, अझै नाति बस रे ठुलो मम्मी, के हो त्यस्तो। ओ my God, म मम्मीलाई फोन गरेर सोध्छु है साथी। होइन, आउनुहुन्छ। अब म भिडियो उस गर्दै एडिट गर्दैछु क्या साथीहरू, त्यो उस गर्नको लागि। अब चाहिँ ठुलो मम्मीको एकछिनमा फोन आएपछि त म भन्छु आमा। सो गाइज, मैले चाहिँ अब प्र्याङ्क चाहिँ लास्टै नै भयो जस्तो छ। ठुलो मम्मी र ठुलो बाबा आउन लाउनु भयो अरे तल, त्यही भएर चाहिँ अब म मेसेन्जर। सो गाइज, आजको प्र्याङ्क चाहिँ के कस्तो लाग्यो हजुरहरूले लाइक, कमेन्ट, सब्सक्राइब गर्न नबिर्सिनु होला। र फोन चाहिँ उठेन हो साथीहरू ठुलो मम्मीको, कस्तो अपाक लाग्यो कि। म सपनालाई फोन गरेर ठुलो मम्मीलाई ग्रुपमा त्यहाँ प्रीतिले फोन गरेर चाहिँ उठाउने भन् त भन्छ हो होइन। सो गाइज, आजको प्र्याङ्क चाहिँ के कस्तो लाग्यो, सुरुबाट लास्टसम्म हेर्नुभएछ भने सबैले लाइक, कमेन्ट, सब्सक्राइब गर्न नबिर्सिनु होला। नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सब्सक्राइब गर्न नबिर्सिनु होला र पुरानो हुनुहुन्छ भने बेल आइकनमा अछाट्न नबिर्सिनु होला। र सबैलाई बाई बाई एभ्रीवान र जय नेपाल। र अब आउने दिनहरूमा पनि राम्रो राम्रो भ्लगहरू आउँछ र सबैलाई बाई बाई।